दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा समाजमा योगदान पुर्याउने विभिन्न व्यक्तिहरूसँग छलफल र कुराकानी गर्दै आएका छौँ। आजको बसाइमा पनि हामीले विगतमा जनआन्दोलनको समयमा नागरिक समाजले खेलेको भूमिकाका विषयमा छलफल गर्दैछौँ। नागरिकको जीवनशैलीसँग परिचित गराउने र नागरिकको अधिकार स्थापना गर्नका लागि सम्पूर्ण नागरिकहरूलाई एक ठाउँमा ल्याउने जिम्मेवारी नागरिक समाजको हो। तर पछिल्लो 2062-63 को जनआन्दोलन र जनआन्दोलनपछि प्राप्त गणतन्त्र सँगसँगै अहिले पछिल्लो समयमा नागरिक समाजको भूमिका कतै कमी भएको हो कि भन्ने विषयमा रहेर छलफल र कुराकानी गर्दैछौँ। यसका लागि आज हामीले नागरिक समाज दाङका संयोजक निमबहादुर थापालाई स्टुडियोमा निम्ताएका छौँ। म सर्वप्रथम त दाङका अध्यक्ष निमबहादुर थापाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब मैले अघि पनि भने 2062-63 को जनआन्दोलनपछि अब यो कतै चाहिँ नागरिक समाजको चाहिँ भूमिका अलि कम भयो कि अथवा यो नागरिक समाजको भूमिकालाई कसरी लिनु भएको छ अहिले?
नागरिक समाज दाङले निश्चित रूपमा जनआन्दोलनको बेला गणतन्त्र स्थापना गर्नका निमित्त जुन सशक्त भूमिका खेल्यो त्यसपछि केही सुस्त देखिएको अवश्य पनि हो। यो तर पनि अब नागरिक समाजले पर्ख र हेरको अवस्थामा बसिरहेको अवस्था छ। गणतन्त्र आइसकेपछि व्यवस्था परिवर्तन भयो, संविधान ल्याउनका निमित्त संविधान सभाको चुनावका निमित्त पनि विभिन्न कार्यक्रम मार्फत भूमिका खेल्यो र गणतन्त्रात्मक संविधान जारी भइसकेपछि अब राजनेताहरूले जुन अपेक्षा गरिएको हो त्यो बमोजिम गर्नुहुन्छ र देशमा सुधार हुँदै जान्छ भन्ने किसिमले पर्ख र हेरेको अवस्थामा नागरिक समाज रहेको हो। तर अब पछिल्लो समयमा 8 वर्ष संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि अहिले पनि यताकता उही पुराना कानुन का बुँदाहरू लागू भएको हामी देख्न सुन्न पाउँछौँ। अब चाहिँ अब यसको लागि संविधानलाई कार्यान्वयन सन्दर्भमा नागरिक समाजले सशक्त भूमिका खेल्न पर्ने अवस्था देखिएको छ।
जस्तो हिजो चाहिँ 62-63 को आन्दोलनमा चाहिँ जनतालाई सडकसम्म ओह्राल्ने र हिजोको निरङ्कुश शासन सत्ता विरुद्ध चाहिँ लड्ने चाहिँ एक खालको चाहिँ वातावरण चाहिँ नागरिक समाजले गर्यो भन्ने पनि छ। किन यो नागरिक समाजको भूमिकालाई पछिल्लो समयमा चाहिँ आम नागरिकले चाहिँ बुझ्न नसकेको अवस्था हो कि अथवा चाहिँ नागरिक समाजले चाहिँ बुझाउन नसकेको, यो कहाँनिर चाहिँ यो चाहिँ फरक आइपुग्यो बुझाइमा?
अब यो अति विश्वस्त रहेको भन्न सकिन्छ। अब हामीले पछिल्लो समयमा अलिकति संविधान कार्यान्वयनको अवस्थाको बारेमा पनि हामीले भर्खरै एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ देउखुरीमा। त्यहाँ विभिन्न पक्षहरूबाट, विज्ञ व्यक्तित्वहरूबाट धेरै खालका सुझावहरू नागरिक समाजलाई सुझावहरू आएका छन्। ती नागरिक समाजलाई आएका सुझावहरू मूलत राज्य सत्ता सञ्चालन गर्ने राजनेताहरूका लागि हो भन्ने हामीले बुझेका छौँ। अब यो कस्तो भने अवश्य पनि जुन अपेक्षा त्याग र समर्पण गरेका राजनेताहरूबाट नागरिक समाजले फेरि भूमिका सशक्त बनाउनु नपर्ने गरिकन कार्यान्वयन हुन्छ भन्ने आशा अपेक्षा गरिएको थियो। तर अब पछिल्लो समयमा सोचे जस्तो नभएको अनुभूति गरिरहेछ। अब यति बेला त्यो बेला गणतन्त्र स्थापना गर्नका निमित्त खेलेको भूमिका सम्झिँदाखेरि त अब अहिले त नागरिक समाजले केही पनि गरेको छैन जस्तो नै लाग्छ। र अब यसरी हुँदैन, घचघच्याउनु पर्छ जनताका अपेक्षाहरू के कति पुरा भए भनेर।
अहिले त जस्तो जनताका समस्याहरू त अब अहिले पनि त समस्याहरू त थुप्रै छन् नि, उनीहरूको आर्थिक समस्या त्यस्तै छ, त्यसपछि अब सामाजिक न्यायको कुराहरू पनि त्यस्तै छ। योलाई जोड्नुपर्छ कि पर्दैन, के देख्नुहुन्छ तपाईँ?
अब यो दुईटा कुरा अति महत्त्वपूर्ण कुरा हुन्। देशलाई आत्मनिर्भर बनाउनका निमित्त उत्पादन र त्यो उत्पादनका निमित्त जुन वैदेशिक रोजगारीमा जाने लहरको छ त्यसलाई रोक्ने एउटा सशक्त पक्ष हो भने अर्को कुरा चाहिँ के हो भने जनता संविधानले प्रदत्त गरेका कुराहरू, शिक्षा, स्वास्थ्य को कुराहरूलाई अलि सशक्त किसिमले लैजानुपर्छ भन्ने छ। संविधानको दफा 31मा आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भनेर उल्लेख भएको छ।
भनिएको छ।
अब अहिले चाहिँ सँगसँगै दुईटा स्कुल जोडेर चल्छ, एकातिर महँगो शुल्क लिएर पढाउने गरिएको छ र त्यो पाठ्यपुस्तक पनि फरक छ र अब यस्तो अवस्था छ।
संस्थागत विद्यालय
अनि ती धारा 33मा फेरि रोजगारीको कुरा उठाइएको छ, रोजगारीको एक प्रकारले ग्यारेन्टी गरिनेछ भन्ने खालको कुरा छ। अब त्यो पनि अब रोजगारी त अब उत्पादनमुखी विचार नआइकन त रोजगारी दिन सकिने कुरा भएन, यो एउटा कुरा भयो। र अर्को कुरा स्वास्थ्यको कुरा छ। अब स्वास्थ्य निःशुल्क हुनेछ र अनिवार्य हुनेछ भन्ने छ। कसैलाई पनि आपतकालीन सेवाबाट चाहिँ कसैलाई पनि रोकिने छैन भन्ने खालको कुराहरू छ। अब यी विषयहरू हामीले क्रमशः नागरिक समाजले उठाउनुपर्छ भनेर एउटा एक वर्षे कार्ययोजना पारित गरेका छौँ म संयोजकमा आइसकेपछि पनि। र यिनै विषयहरू जल्दा बल्दा विषयहरू उठाउने र स्थानीय तहका जनप्रतिनिधिहरूलाई एकै ठाउँमा पाइक पर्ने ठाउँमा एकै ठाउँमा जम्मा गरेर तपाईँहरूले अहिलेसम्म उत्पादनमा के कति वृद्धि गर्न सक्नुभयो र के के हो भन्ने खालका कुराहरू पनि उठाउनुपर्छ भन्ने हाम्रो सोचाइरहेको छ।
त्यस्तो कमजोर वर्गलाई चाहिँ माथि उठाउनका लागि तपाईँले पनि अहिले पनि भन्नुभयो होइन, अब नागरिकको प्रत्यक्ष रोजगारको कुराहरूलाई जोड्ने, आय आर्जनको कुराहरूलाई जोड्ने गरी चाहिँ हामीले चाहिँ एक वर्षको त्यो खालको रणनीतिक योजना समेत पारित गरेका छौँ भनेर भन्दै गर्दा अब यो चाहिँ कमजोर वर्गहरूलाई चाहिँ कतै माथि उठाउने कुरामा तपाईँ कतै चुक्नुभयो कि अथवा तपाईँहरूको संस्था कतै चुकेको हो कि भन्ने जस्तो पनि देखिन्छ, खास के हो यो?
यसो हो, नागरिक समाज अब एउटा एक प्रकारको सचेतना जगाउने मात्रै संस्था हो। कार्यान्वयनमा यसको कुनै पनि भूमिका रहँदैन। झकझक्याउने, आफूले देखेको कुरा सम्बन्धितसम्म पुर्याउने कुरोमा मात्रै रहन्छ। र यो विषय हामीले जो दबेको जुन समुदाय छ, जसलाई धेरै कुराहरूको चेतनासम्म त्यहाँसम्म सूचनासम्म नपुग्ने अवस्थाहरू छ, शिक्षामा यो व्यवस्था छ, स्वास्थ्यमा यो व्यवस्था छ, रोजगारीका अवसरहरू खोज्ने यो व्यवस्था छ भन्नेसम्मको पनि नभएको अब यस्तो समुदायलाई उठाउनका निमित्त हामीले स्थानीय सरकारलाई झकझकाउने काम चाहिँ गरिरहेछौँ, तर सुनिएको चाहिँ त्यति छैन। र क्रमशः कतिपय पालिकाहरूले अब राम्रो गरेको कुराहरू सुनिन्छ। अस्ति मात्रै पूर्वी तराईतिर यो विद्युत महसुल पुरै पालिकाले चाहिँ कसैले पनि एक रुपियाँ तिर्न नपर्ने गरेर चाहिँ ल्याइएको छ। त्यो सबैलाई निःशुल्क भन्दाखेरि उद्योग क्षेत्र र जुन यहाँले उठाउनु भयो भर्खरै जो दबेको समुदाय, पछाडि परेको समुदायलाई चाहिँ प्राथमिकतामा दिएर चाहिँ यस्ता गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने नागरिक समाजको विचार हो।
जस्तो 2062-63 को जनआन्दोलनको एउटा पाटो छ, त्यसले चाहिँ 2072 मा एउटा संविधान पनि नेपाली जनतालाई दियो। त्यसपछि चाहिँ अब यो नागरिक समाजले खेलेको भूमिका गणतन्त्र र संविधान ल्याउनका लागि मात्रै थिएन, संविधानमा भएका कुराहरू कार्यान्वयन गर्नुपर्छ भन्ने एक खालको पनि थियो। तर त्यो अहिले कार्यान्वयनका लागि संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनका लागि तपाईँहरूले खेल्ने भूमिका के हुन्छ र त्यो भूमिका किन खेल्न चाहिँ नसकेको स्थिति अहिले देखा पर्दैछ?
त्यही हो, हामीले सचेत गराउने सम्मको मात्रै कुरा हो, घचघच्याउने कुरा हो। र अब कार्यान्वयनको अवस्थामा अब धेरै यस्ता खालका कार्यक्रमहरूमा हेर्दाखेरि तीन तहको सरकार भइसकेपछि तीन तहकै यो समन्वय कति हदसम्म समन्वय भएको छ भन्ने खालका छलफलहरू चलाउँदाखेरिमा अब कतिपय अवस्थामा यो कानुन निर्माण नभएको कारणले पनि समन्वयमा समस्याहरू देखियो र जसले गर्दाखेरिमा यहाँले उठाए जस्तै जो पछाडि परेको वर्गलाई माथि उठाउने र नागरिक भनेको सार्वभौम सत्ता, नागरिक भनेको यो जतिसुकै ठुलो ओहदाको होस् या जुन लेभलको होस्, त्यो सार्वभौम अधिकारमा सबै नागरिक बराबर हुन्छन्, चाहे त्यो देशको राष्ट्रपति पद होस् या सर्वसाधारण नागरिक होस्।
नागरिक होस्,
यो लेभलमा जनतालाई दिने अधिकारको बारेमा चाहिँ त्यति राम्रो चाहिँ समन्वय भएको छैन। यो बारेमा हामीले आवाज उठाइरहेछौँ र उठाउँछौँ निरन्तर रूपले।
जस्तो सामान्य कुरा गरौँ, अब यहाँ चाहिँ अब यो परिवेश हाम्रो समाजमा विभिन्न खालका मान्छेहरू चाहिँ बसोबासको स्थिति पनि छ। हामीले अलिक ठुलो भेगबाट चाहिँ हेर्ने एक खालको चाहिँ स्थिति पनि देखिन्छ। जस्तो समाज विकासको कुरा, चाहिँ आर्थिक उन्नतिको कुरा हामी चाहिँ ठुलो भेगका रूपमा चाहिँ गर्छौँ। तर एउटा ग्रामीण बस्तीमा जानुभयो भने नागरिकका समस्याहरू अहिले के के छन्? एक गाग्री पानी लिने चाहिँ समस्या छ, एउटा चाहिँ कुलौमा चाहिँ सिँचाइ गर्न पानीको अभाव छ। त्यही पानीका लागि एउटा गाउँ र अर्को गाउँको मानिसका बिचमा चाहिँ किसानका बिचमा चाहिँ झैझगडा पर्ने कुरा पनि छ। यस्तो कुरालाई चाहिँ समन्वय गर्न र जनताका जीविकाको सवाललाई चाहिँ समस्या समाधान गर्नका लागि तपाईँहरूले भूमिका के गर्नुपर्छ, अथवा चाहिँ यो सरकारको जिम्मेवारी हो कि अथवा नागरिक समाजको पनि कतै भूमिका हुन्छ, के लाग्छ यो विषयमा?
नागरिक समाजको भूमिका रहन्छ। वाचडग संस्था भनेर नागरिक समाजलाई भनिन्छ, हेर्ने र यी विषयहरू उठान गर्ने र तपाईँहरूले यसलाई कार्यान्वयन गर्नुहोस् भनेर कार्यान्वयन गर्ने पक्षलाई घचघच्याउने, देखाइदिने काम नागरिक समाजको हो।
त्यही कुरा अहिले पछिल्लो समयमा कमजोर किन भयो भन्ने कुरा अहिले नागरिकले जोरतोड रूपमा उठाएको विषय नै यही हो जस्तो लाग्छ।
अब यो नागरिक समाजको एउटा छुट्टै खालको पनि विश्लेषण छ। जस्तो अति विश्वस्त भयौँ, राजनीतिक दल प्रति अति विश्वस्त भयौँ र ती दलहरूकै प्रतिनिधिहरू निर्वाचित भएर जानुभएको छ। त्यो सन्दर्भमा के हो त भन्दाखेरि उहाँहरूले विषय उठाउनुहुन्छ, गर्नुहुन्छ भनेर पर्खिँदा पर्खिँदै अहिले 8 वर्ष चाहिँ संविधानले भुक्तान गरिसकेको अवस्था छ। अब चाहिँ नागरिक समाजले खेल्ने भूमिका भनेको यी यी विषयहरू भएनन्, कहिलेसम्म तपाईँहरूले यी विषयहरूलाई सम्बोधन गर्नुहुन्छ भनेर राजनीतिक दल र जनताका जनप्रतिनिधिहरूसँग प्रतिबद्धता लिने अभियान चाहिँ थाल्नुपर्छ भन्ने हामीलाई लागेको छ।
जस्तो समाज रूपान्तरणका लागि र समाज विकासको क्रमका चाहिँ अगाडि बढाउनका लागि अहिले विभिन्न चाहिँ प्रयासहरू पनि भएका छन्। यो तपाईँ एउटा नागरिक समाजको हैसियतले, नागरिक समाजको जिम्मेवार पदमा भएको हिसाबले यी सबै कुरा प्राप्तहरू अहिले छन् कि छैनन् अथवा के लाग्छ?
त्यस्तो त अब सबै कुरा प्राप्त त छैनन्।
छैन।
अब यहाँ विभिन्न खाले अब संस्कार, संस्कृति, परम्पराका कुराहरूलाई विषय उठान चाहिँ गरिन्छ, तर ती विषयहरू पनि कहीँ न कतै अब पश्चिमा संस्कृतिसँग जोडेर विकसित गर्ने खालका कुराहरू आइरहेछन्। अब अझै पनि यो सङ्घर्ष चाहिँ पुनः थाल्नुपर्छ भन्ने छ। जस्तो गणतन्त्रलाई संस्थागत गर्नका निमित्त, देशलाई आत्मनिर्भर बनाउनका निमित्त र देशमै रोजगारी उत्पादन गर्नका लागि चाहिँ आत्मनिर्भर बनाउनका लागि सशक्त किसिमले घचघच्याउने काम गर्नुपर्ने हुन्छ। अब यो उही चलन छ। अब गणतन्त्रभन्दा पहिले जस्तो थियो त्यही किसिमले चल्ने, नाम गणतन्त्र तर काम व्यवहारमा चाहिँ तत्जन्य किसिमले नभएको हामीले अनुभूति गरेका छौँ। जस्तो भर्खरै यहाँले उठाउनुभयो, अब तल्लो वर्ग तलै तलै दबिराखेकै छ, माथिल्लो वर्ग अझ माथि उठ्दै उठ्दै अब त्यो अवस्थामा पुगेको छ। कामकाजीहरू अहिले चाहिँ नवधनाढ्य हुने अवस्थामा पुगेका छन्, तर जीवन चलाउनै धौधौ भएकाहरू अहिले पनि त्यही अवस्थामा रहेको हुनाले अब यो बारेमा नागरिक समाजले सचेत गराउने एउटा कार्यक्रम नै बनाएर क्रमशः लैजानुपर्छ भन्ने अब हामीलाई लागेको छ। तर नागरिक समाज आफै पनि अब आर्थिक उत्पादनमा गर्दैन र कसैको चाहिँ सहयोग लिने आदि इत्यादि नगर्ने भएको हुनाले आर्थिकसँग पनि जोडिन्छ। त्यो भएको कारणले हामीले अझ सशक्त किसिमले गतिविधिहरू अगाडि बढाउनका निमित्त अब कार्ययोजना बनाएर नै अगाडि बढिरहेका छौँ।
जस्तो गणतन्त्र विषयमा चाहिँ अहिले पछिल्लो समयमा हामीले त यो एकात्मक शासन जुन व्यवस्था थियो, त्यो पद्धति थियो, त्यसका विरुद्ध चाहिँ लडेर ल्याएको यो एक खालको चाहिँ जनतालाई न्याय दिनका लागि ल्याएको यो चाहिँ नियम हो अथवा यो चाहिँ कानुन पनि थियो। र पछिल्लो समयमा चाहिँ यो गणतन्त्र जुन प्राप्त व्यवस्था छ यो माथि चाहिँ प्रहार पनि भइरहेको छ। यसको संरक्षण गर्नुपर्छ कि पर्दैन, यसको आवश्यकता किन छ? र अहिले पनि तपाईँले बोल्दै गर्दा भन्नुभयो अहिले चाहिँ गणतन्त्रमा चाहिँ कतै नागरिकको चाहिँ के हो, यो निराशा हो कि अथवा चाहिँ कुण्ठा हो कि भन्ने अभिव्यक्ति पनि तपाईँ बोल्दै गर्दा चाहिँ त्यो पाइयो। खासमा के रहेछ यो गणतन्त्रलाई अझ व्यवस्थित गर्न, नागरिकलाई त्योसँग जोड्नका लागि अब गर्नुपर्ने प्रयासहरू के के छन्?
महत्त्वपूर्ण कुरा भनेको मैले अघि नै भने, सार्वभौम सत्ता सम्पन्न नागरिक, अब संविधानको प्रस्तावनामै सार्वभौम सत्ता सम्पन्न नागरिकहरू भनेर भनिसकेको छ।
र एउटा राष्ट्रको उच्च तहमा बस्ने पदीय हिसाबले मात्रै हो भूमिका खेल्ने। अब उच्च तहमा बस्नेको अब सेवा सुविधा र एउटा चाहिँ तल्लो वर्गको अब कर्मचारीको कति ठुलो छ। जीवन चलाउने भनेको त ठुलाको पनि त्यही हो र सानाको पनि त्यही हो। बच्चा पढाउने ठुलाको पनि हो सानाको पनि हो, तर कति ठुलो अन्तर छ। 20-22 हजार तलब हुन्छ भने अब लाखभन्दा माथि हुन्छ। अब यो हिसाबले पनि यो सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई त्यो त भएन, सेवा सुविधा दिन सकेन राज्यले, तर उत्पादनमुखी कार्यक्रमहरू ल्याएर उत्पादनमा राम्रोसँग चाहिँ उत्पादनमा काम लगाएर उसले आफै पनि आफ्नो जीविका चल्ने खालको उत्पादन गर्न सकोस्, त्यो खालको चाहिँ वातावरण नबन्दासम्म अब यो नागरिक नागरिक बिचको ठुलो अन्तर यो पुरिँदैन।
जस्तो तपाईँ त अब प्रत्येक दिन जनताको कहाँ जाने, नागरिकसँग बस्ने, नागरिकका समस्याहरू चाहिँ केन्द्रित गर्ने र नागरिकमा के छन्, अब चाहिँ सम्भावना के छ, चुनौतीहरू के छ भन्ने कुरा तपाईँले प्रत्येक दिन चाहिँ गाउँघरमै बसेर तपाईँले काम गर्दै आउनुभएको छ। पछिल्लो चरणमा चाहिँ नागरिकमा देखिएका समस्याहरू के के हुन् जस्तो लाग्छ? तपाईँ के देख्नुहुन्छ एउटा नागरिक समाजको संयोजकको हैसियतले?
पछिल्लो समय नागरिकहरूमा, किसानहरूमा, मूलत अब उत्पादन गर्ने किसानहरूमा एक प्रकारको निराशा छाएको अवस्था छ। म दाङ नागरिक समाज दाङको संयोजक भएको हिसाबले हेर्दा बबई खोला तरेर तुलसीपुरसम्म पुग्ने बेला अब बर्खे खेती धान स्याहारेपछि अब फेरि अर्को बर्खे खेती नलाउँदासम्म कति मैदान खाली छ। अब ठुला ठुला ओहदामा पुगेका अब व्यवस्था, गणतन्त्र भनेको त जनतन्त्र हो, जनताको व्यवस्था हो भनेर भनिएको छ। त्यो हिसाबले चाहिँ हामी उत्पादनमा कमजोर भयौँ, परनिर्भरतातिर बढ्यौँ हामी। यो भएको कारणले गर्दाखेरिमा मान्छेको जीवनस्तर पटक्कै उठ्न नसकेकोले गर्दाखेरिमा एक प्रकारको ओहो गणतन्त्रमा त हामीले धेरै ठुलो अपेक्षा राखेका थियौँ, तर उस्तै रह्यो नि हाम्रो जीवनयापन त भन्ने खालको निराशा चाहिँ पक्कै छ जनतामा।
अब यो निराशा, यो भ्रमलाई चिर्नका लागि आम जनताले के गर्नुपर्छ र यस्ता सामाजिक सङ्घ संस्थाहरूको भूमिका के हुन सक्छ?
अब सामाजिक सङ्घ संस्थाहरूले त अब सचेत गराउने, अभियानको रूपमा सचेत गराउने र दबाब दिने हो, कार्यान्वयन गर्ने पक्षलाई दबाब दिने र दैनिक जनजीवनमा रहेको समाजलाई, समुदायलाई चाहिँ सचेत गराउने कुरा मात्रै हो। अब आन्दोलन सिङ्गो देशको व्यवस्था परिवर्तनका निमित्त जनताहरू आन्दोलनमा गए, अब या त फेरि आफ्ना आवश्यकताहरू परिपूर्तिका निमित्त फेरि आन्दोलित हुनपर्ने नआओस् भन्ने चाहिँ अझै पनि जनचाहना छ। यतातिर गम्भीर रूपले राज्य सञ्चालक राजनेताहरूको ध्यान जान आवश्यक छ भन्ने मलाई लाग्छ।
जस्तो अब यो तपाईँको उमेरको हिसाबले पनि अहिले पनि चाहिँ सामाजिक काममा चाहिँ गरिराख्नु भएको छ र उमेरको हिसाबले हेर्नुहुन्छ भने अब तपाईँ यसो रिटायर्ड लाइफ, अब घरमै बस्नुपर्ने, केही नगर्ने एक खालको चाहिँ उमेरको हिसाब पनि त्यो छ, तर अहिले पनि तपाईँ सामाजिक काममा लागिराख्नु भएको छ, नागरिकको नेतृत्व गर्नुहुन्छ, समाजमा भएका समस्याहरूलाई चाहिँ कहाँ के छन् त्यसको सम्बोधन गर्नुपर्छ भनेर त्यो अभियानका साथ लागिराख्नु भएको छ। के रहेछ सामाजिक काम गर्दाखेरि चाहिँ आइपर्ने समस्या, चुनौती अथवा अप्ठ्याराहरू के देख्नुहुन्छ तपाईँको एङ्गलबाट?
अब यस्तो रहेछ, अब म सैनिक जीवनबाट आएको मान्छे, त्यो पनि 14 अञ्चल 75 जिल्लाकै जनसमुदाय को बारेमा पनि भावना बुझियो त्यहाँ 18 वर्ष बस्दा। अनि पत्रकारिता र साहित्य अब अहिले पनि जारी छ, चालु छ र अब यो गणतन्त्र स्थापना गर्नका निमित्त जनआन्दोलनतिरबाट फेरि नागरिक समाज पनि सक्रिय रहेर हेर्दाखेरिमा समुदायको, जनताको हरेक समस्याहरू कहाँ के छन्। अब म चाहिँ दाङदेखि पूर्व त छैन, दाङदेखि पश्चिम महाकालीसम्मकै नाका क्षेत्र म पैदल हिँडेर अवलोकन गरेको छु त्यहाँको जनजीवनहरू। अब त्यहाँ हेर्दाखेरि अब बडा अचम्मको अवस्था छ अहिले पनि। त अब नेपाली नागरिक हुन्, अब मूलत अझ ती बर्दिया कैलाली कञ्चनपुरको नाका क्षेत्रमा बस्नेहरू त मूलत दाङ देउखुरीबाट गएका थारू समुदाय छन् धेरै गाउँमा। अब यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने ओहो, यदि म त्यो राज्य सत्ता सञ्चालन गर्ने तहमा रहन्थेँ भने मैले के गर्न सक्थेँ होला त? किन चाहिँ नेताहरूमा यतातिर नागरिकका यी समस्याहरूप्रति ध्यान केन्द्रित हुन सकेन? सबै राजनीतिक दलका नेताहरूले आलो पालो चलाइराख्नु भएको छ, कोही न कोही मान्छेको त जनताप्रति विशेष ध्यान जानु पर्थ्यो, किन गइरहेको छैन भनेर म अहिले फर्केर मैले त्यसतिर सोच्न बाध्य भइरहेको छु। अब यो सामाजिक सेवा भनेर भनेको प्रत्यक्ष कसैलाई केही दिने खालको सामाजिक सेवामा परिएन। अब लेखेर हुन्छ, बोलेर हुन्छ, स्थानमा पुगेर हुन्छ, यही अभियानमा चाहिँ समाजसेवामा लागि। तर सबैभन्दा ठुलो कमाइ नै जनतासँग प्रत्यक्ष भेट्ने र उनीहरूको भावना बुझ्ने, दिन केही नसके पनि उनीहरूको भावना बुझ्ने र उनीहरूको भावनासँग आफ्नो मन मिलाउने कुरो चाहिँ ठुलो रहेछ भन्ने मलाई त्यही लाग्छ।
नजिक हुने। अहिले विकास निर्माणका काम लगायतका थुप्रै समस्याहरू अहिले पनि गाउँ समाजमा छन् होइन। स्थानीय निकायले चाहिँ गर्दै गर्दाका कामहरू चाहिँ छुट्ने, योजना समयमै सम्पन्न नहुने, बाटोघाटो पुल पुलेसाहरू नबन्ने र त्यसले गर्दाखेरि शास्ति पाउने एक खालको अवस्था अहिले पनि बन्दैरहेको छ। अब यसका लागि चाहिँ खबरदारी गर्नका लागि के गर्नुपर्छ? तपाईँको भूमिका के हुन्छ, समाजको भूमिका के हुन्छ र स्थानीय तह अथवा प्रदेश सरकार, सङ्घ सरकारले गर्नुपर्ने आफ्ना कर्तव्यहरू के हुन सक्छन्?
कतिपय राजनीति गर्ने कार्यकर्ताहरूले सरदर 100 जनालाई रोजगार दिइरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। केही राजनीतिक कार्यकर्ताहरूले त्यो राजनीति पनि गर्छन् र उत्पादनमा पनि उनीहरूको सशक्त भूमिका देखिन्छ। त्यत्तिकै जागरणमा सक्रिय राजनीतिमा पनि छन् र उत्पादनमा पनि छन्। यसरी अहिले पछिल्लो समयमा अब त्यो एकदम नगण्य उदाहरण मात्रै मैले भनेको हो। अब राजनीति गर्ने हो भनेपछि अब अरू उत्पादन केही गर्न नपर्ने, राजनीतिबाटै सबै हुन्छ भन्ने मान्यता नै अब हामीले पनि बोक्यौँ। र त्यो सँगसँगै राजनीति सँगसँगै के पनि रहेछ भने उत्पादनमा आफू पनि उत्पादनमा लाग्नुपर्छ भन्ने चाहिँ जागरण अहिलेको आवश्यकता देखिएको छ। यदि त्यसो गरिएन भने हामीले चाहिँ अपेक्षाकृत गणतन्त्रको उपलब्धि हासिल गर्न सक्दैनौँ।
सामाजिक न्याय र भ्रष्टाचारको विरुद्धमा चाहिँ नागरिक समाजले चाहिँ भूमिका खेलेन भन्ने तपाईँहरूमाथि आरोप छ, यसलाई कसरी लिनुहुन्छ?
मैले सुरुमै भने अब हामी कार्यान्वयन पक्षमा पर्दैनौँ, हामीले देखेका कुराहरू सचेत गराउने काममा चाहिँ पछाडि परिएको छैन।
तर जनताको नागरिकको साथ चाहिँ तपाईँसँग छ नि त।
अब
हिजो चाहिँ जस्तो जनआन्दोलनको बेलामा चाहिँ तपाईँहरूले नागरिकलाई ल्याएर तपाईँले ल सडकमा जाउँ, आन्दोलन गरौँ, निरङ्कुशता विरुद्ध लडौँ र शासन पद्धति चाहिँ परिवर्तन गरौँ भन्ने त त्यति बेला त जनता त आएको थियो त। अहिले पनि त नागरिक समस्यासँग चाहिँ ज्वलन्त चाहिँ विषयवस्तु यिनी होइनन् र
ज्वलन्त विषयवस्तु हुन्। अब हामीले अनुगमन गर्ने र अनुगमनमा पाएका कुराहरू सार्वजनिक गर्ने कामहरू गरिरहेछौँ। त अब के छ भनेर भन्दाखेरि अब हामीले एक प्रकारको जागरण मात्रै ल्याउने हो, त्यो अब जागरण ल्याउने र देखाउने काम हो। अब कार्यान्वयनको सन्दर्भमा त देशमै देखिरहेछ, अब प्रत्यक्ष रूपमा सबै नागरिकहरूले देखे जानेका भ्रष्टाचारका कुराहरूमा पनि अब कस्तो छ भने अहिले यसलाई कारवाही गर्यो भने भोलि म कारवाहीमा पर्छु भन्ने खालको चाहिँ अवस्था माथि भइरहेको हुनाले अब यो चाहिँ तलबाट यसलाई कार्यान्वयन गर्ने कुरो चाहिँ अलिक कठिन छ। माथि सुधार्नको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा हो। अब अलिकति यो राजनीतिकमा सुधार ल्याउनको लागि थोरै निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ।
कस्तो कस्तो खालको निर्वाचन प्रणालीको कुरा गर्नुहुन्छ?
अनि नागरिकले भोट हाल्ने कर्तव्य मात्रै हो कि अधिकार पनि हो? सार्वभौम सत्ता सम्पन्न नागरिकले नेता चुन्दाखेरिमा त्यो कर्तव्य मात्रै हो, हामीले भोट मात्रै हाल्ने हो कि यो राम्रो मान्छे छैन यसलाई म भोट गर्दिनँ भन्न पाउने, त्यो भन्न पाउने र त्यसो गर्न पाउने त्यो अधिकार चाहिँ नागरिकलाई प्राप्त छैन। त्यस कारणले यसमा मन नपरेको नेतालाई म भोट हाल्दिनँ भन्दाखेरि पाउनुपर्छ नागरिकले, एउटा कुरा। अर्को नम्बर कुरा, चुनाव कस्तो भयो भने चुनाव भनेको जति पैसा बगाए पनि पैसा बगाउने र चुनाव जित्ने अनि फेरि त्यो असुल्नका निमित्त त्यो हुन्छ। यदि असुल्ने होइन भने त्यो त्यत्रो खर्च गरेर चुनिएको के फाइदा उसलाई, के उपलब्धि? किन सेवा गर्न जाने हो भने त जनताको सेवा गर्ने हो, सेवा गरेरै म निर्वाचित हुन्छु भन्ने खालको भावना जानुपर्छ। त्यस कारणले यो मिश्रित चुनाव प्रणाली चाहिँ हटाउनुपर्छ,
कस्तो खालको चुनाव पद्धति ल्याउनु पर्यो त?
समानुपातिक मात्रै राख्नुपर्छ, प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ झिक्नुपर्छ। यो चाहिँ मेरो व्यक्तिगत विचार पनि हो। म नागरिक समाजको संयोजक भएपछि मैले व्यक्तिगत भनेर छुट्टी पाउँदैन। त्यस कारणले चाहिँ समानुपातिक गऱ्यो भने दलले राम्रा मान्छेहरू दिन्छ, राम्रा मान्छे दिएन भने त फेरि पार्टीलाई नै भोट जान्न, पार्टीलाई नै भोट नजाने अवस्था आयो भने त फेरि राम्रो भएन। त्यस कारणले चाहिँ यो मिश्रित प्रणाली चाहिँ हटाउन पर्छ।
यो समानुपातिक निर्वाचन प्रणाली चाहिँ को कुरा पनि गर्नुभयो। अहिले चाहिँ देशले चाहिँ अप्रत्यक्ष कार्यकारीको चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने एक खालको चाहिँ अहिले पछिल्लो समयमा यो कुरा पनि उठिराखेको छ। तपाईँ भन्नुहुन्छ समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि कतै न कतै यो मेल खान्छ यो विषयवस्तुसँग। यी सबै कुरा चाहिँ प्रक्रिया अगाडि बढ्यो भने नेपालले चाहिँ जुन खालको चाहिँ राजनैतिक स्थायित्व, सरकारको चाहिँ काम गराएको तौर तरिका, यिनी सबै कुरामा चाहिँ परिवर्तन आउँछ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
निश्चित रूपले हुन्छ। समानुपातिक प्रणालीबाट व्यवस्था पकीय व्यवस्था गर्ने संसदमा जाने उनीहरूलाई मन्त्री चाहिँ बनाउनु हुँदैन। मन्त्री हुनु भनेको कमाउनका निमित्त हो भन्ने खालको मानसिकता विकसित भएको कारणले गर्दाखेरिमा त्यो कानुन बनाउने नीति निर्माणमा चाहिँ जनप्रतिनिधिहरूलाई लगाउने र प्रत्यक्ष कार्यकारी प्रमुख जनताले चुन्न पाउने राख्नुपर्छ। प्रदेश सरकार मुख्यमन्त्री चुन्नका लागि प्रदेशका जनताबाट, त्यही क्षेत्रका जनताबाट प्रत्यक्ष चुन्ने, अनि प्रधानमन्त्रीलाई वा राष्ट्रपति भने प्रत्यक्ष कार्यकारी त्यो त्यसरी चुन्यो भने बल्ल सरकार प्रमुख जनताप्रति उत्तरदायी हुन्छ।
प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा जानु,
अहिले संसदप्रति उत्तरदायी छ, यसलाई जोड्यो त्यसलाई जोड्यो जताबाट भए पनि सरकारमा जाने बस्ने भन्ने खालको कुरा भयो, जनताप्रति उत्तरदायी छैन। जनताप्रति उत्तरदायी सरकार गठन गर्नको लागि प्रत्यक्ष निर्वाचन प्रणाली नै हो कार्यकारीको
यसले समाज रूपान्तरणको कुरामा चाहिँ भूमिका खेल्ने भयो,
भूमिका। 5 वर्ष तक ढुक्कसँग स्थायित्व पाउँछ नि, राजनीतिक स्थायित्व हुन्छ, सरकार स्थायी सरकार बन्छ।
स्थायित्व पाउने भयो।
5 वर्षसम्म केही जनतालाई केही दिन सक्यो भने फेरि आउन सक्ने हो, दिन सकेन भने रिजेक्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा गणतन्त्रलाई संस्थागत गर्ने हो र टिकाउने हो भने यो दुईटा कुरा चाहिँ हुन आवश्यक छ।
त्यसो अब यो समाजसेवामा लाग्दा लाग्दा तपाईँका केस पनि फुलिसकेका छन् होइन, यो लामो उमेर पनि गइसकेको छ होइन, हिजो चाहिँ जागिरी जीवन पनि थियो, अहिले पनि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, एउटा सामाजिक संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ, अनि साहित्यमा पनि तपाईँले चाहिँ दखल राख्नुहुन्छ र जागिरी जीवन पनि तपाईँले व्यतीत गर्नुभयो। मैले जान्न खोजेर बुझ्न खोजेको विषय के भन्नुहुन्छ भने यी सबै तिन चारवटा कुरालाई चाहिँ एउटा चाहिँ डालोमा राख्दै गर्दा कुन चाहिँ तपाईँको लागि जीवनमा सहज हुँदो रहेछ काम गर्नका लागि, जागिरी पेसा कि पत्रकारिता कि साहित्य कि अथवा चाहिँ सामाजिक सेवा?
मैले अर्काको मात्रै कुरा गर्न हुन्न, आफू पनि त्यही किसिमले तत् किसिमको व्यवहार देखाउनुपर्छ भनेर मैले भुसे इँटा उद्योग गरेँ, भुसे इँटा उद्योग गरेँ, व्यापार पनि गरेँ, साहित्य पनि, जनप्रतिनिधि पनि 5 वर्ष म वडा अध्यक्ष भएँ। अनि त्यो सँगसँगै मैले इँटा उद्योग गरेँ, आफ्नो बारीको माटो प्रयोग गरेर। त्यसपछि गएर मैले सङ्गम कापी उद्योग खोलेर हेरेँ। अनि त्यसपछि गएर पनि अहिले पनि म चाहिँ यो जमिनमा बिछाउने टायल यो पेसा पनि म सँगसँगै गर्छु। गाई पालेको छु, अहिले पनि मेरो 3वटा गाई छ। म खेती आफै गर्छु, किसानी आफै गर्छु। त्यस कारणले चाहिँ म सबैतिर, समाजसेवातिर पनि छु, साहित्यतिर पनि छु। अब म बुढो मान्छे आफै टाइप गर्छु, आफै सम्पादन गर्छु। त्यस कारणले यति काम गर्न सक्छ म 69 वर्षको मान्छेले यति काम गर्न सक्छ भने हाम्रा भर्खर भर्खरका युवा नेताहरू अनि नेताको ठुलो नेताको पछि पछि हिँडेर मात्रै राजनीति हुन्छ। उहाँहरूले चाहिँ समाजलाई अध्ययन गर्न पर्दैन, पढ्न पर्दैन, आफूले उत्पादन दिन पर्दैन। एकजना सामान्य कार्यकर्ताले पनि कमसेकम 15 जना 20 जनालाई रोजगार दिन सक्यो भने त धेरै उपलब्धि हुन्छ नि। आफू पनि परनिर्भर हुने पेसा हो, जागिर हो राजनीति। एउटा वडा अध्यक्ष वा वडा सदस्य भयो भने अब त्यो जागिरी नै भएको। अब मैले अघि नै भने, अब मेरोमा पनि बारीमा अहिले पनि धुलो उठ्छ होइन। एउटा बोरिङले एउटा सिङ्गो मौजामा चाहिँ चार खेती गराउँछ, त्यही देउखुरीमै, दाङतिर कैयौँ ठाउँहरूमा छन्, तर कैयौँ ठाउँहरूमा चाहिँ अहिले पनि धुलो उडिरहेछ, किनभने पानी त परेको छैन। त्यस कारणले यी विषयवस्तुहरूमा ध्यान दिनुपर्छ कि पर्दैन? त्यो उत्पादनमा सँगसँगै लाग्नुपर्छ, सबैले उत्पादन गर्नुपर्छ। मैले कमसेकम तरकारी, अब मकै, कुनै न कुनै चिज आफ्नोलाई मात्रै नभएर दुई चार घर अरूलाई, जस्तो मैले दुईवटा गाई दुहेँ भने त मैले 10 घरलाई दुध पुऱ्याउँछु नि त,
त्योबाट पैसा पनि आयो। फेरि
पैसा पनि आउँछ, अनि 10 घरले कमसेकम दुध मेरो घरको प्रयोग गर्ने भयो नि। त्यस्तै अब कैयौँले चाहिँ अब एउटाले टमाटर पुऱ्याओस्, अर्काले आलु पुऱ्याओस्, अब त्यही अब 23,000 24,000 कति मेट्रिक टन चिसो गराउन सक्ने त्यही कोल्ड स्टोर छ। कहिलेकाहीँ गएर हेर्न जाँदाखेरिमा अहिलेसम्म रेकर्डै छैन 12-13 भन्दा माथिको, त्यही बुटोलको व्यापारीले ल्याएर फलफुल राखेर हो, नत्र आलुको सिजनमा मात्रै 10-12 हजार मेट्रिक टन हुन्छ, नत्र भने खाली नै हुन्छ। खै त त्यो देउखुरीमा के आलु फल्दैन? कमसेकम आलुको पकेट ल तपाईँ 100 क्विन्टल आलु फलाएर सरकारलाई बुझाउनुहोस्, तपाईँलाई 10 क्विन्टल आलुको अनुदान, 100वटा खसी उत्पादन गरेर दिनुहोस् तपाईँलाई 5वटा खसी अनुदान, ल तपाईँ यति दुध उत्पादन गर्नुहोस्, तपाईँलाई यति अनुदान, झोलामा फर्म बोकेर हिँड्नेले चाहिँ अनुदान, अनि चाहिँ अब त्योतातिर ध्यान छैन। त्यस कारणले हामी नेपाली जनता आत्मनिर्भर हुने हो भने उत्पादनमा सशक्त किसिमले उत्पादनमा लाग्नुपर्छ।
राजनीति समाजसेवा कि जागिरे, यो बुझाउनका लागि अब के गर्नुपर्छ?
अब मैले जानेको राजनीति सेवा हो।
हजुर,
अब सामान्यतया केही नै नखाने भन्ने चाहिँ छैन। जस्तो अब बाहिर यहाँबाट सांसद चुनेर गयो, काठमाडौँमा अधिवेशन चल्दाखेरि काठमाडौँमा बस्न पर्यो भने उसलाई घर भाडा त दिनु पर्यो नि, अब अथवा यातायातको सुविधा दिन पर्यो। त्यो खालको सामान्यतया काम गर्न दिनको झगडा गरेर पनि तलब खान पाइन्छ। संसदको टेबल भाँचेर लडेर मुक्कामुक्की गरेर अनि हाजिर लगाएर गएर तलब खाने, काम गरेको दिन खानु पर्यो कि? यो त हाम्रो त कस्तो संस्कार छ भने कुरै नगरौँ अब। अनि भन्ने बेला आधारभूत स्वास्थ्य सेवा सबैलाई निःशुल्क हुनेछ भनेर भन्ने, अनि सानो बिमारी भए पनि अब चाहिँ प्लेन चार्टर गरेर अब चाहिँ ठुलाहरूलाई सुविधाहरू मिल्छ, तर यहाँ मान्छेले अब चाहिँ सुत्केरी ठाउँसम्म, सुत्केरी मरेको त हामीलाई थाहा छ नि, मान्छेले डोलीमा बोकाएर लग्दा लग्दै पहाडमा हिँडाउँदा हिँडाउँदै मृत्यु हुन्छ।
मान्छेको चाहिँ मृत्यु हुन्छ।
त्यस कारणले यस्तो अवस्थाको लागि उत्पादनमा सशक्त किसिमले जोड नदिइकन देश आत्मनिर्भर हुँदैन।
समाजमा देखिएका सबै समस्याहरू समाधान गर्नका लागि अब हामी सबैले के गर्नुपर्छ?
अब यस्तो हो, जागरण अब यो मन नपराउनेले पनि पराउनेले पनि यो बुझेको कुरा के हो भने जुन जनआन्दोलन चल्यो यो बेलामा धेरैभन्दा धेरै नागरिकहरूले चाहिँ चेतना चाहिँ विस्तार भएको छ र उनले केही हुन्छ भन्ने किसिमले चासोका साथ हेर्ने बुझ्ने गरेका हुन्। अब अहिले त्यो चेतना विस्तार गर्ने, सचेत गराउँदै हिँड्ने भन्ने कुरो भन्दाखेरि पनि बाटो देखाउने एउटा त्यस्तो प्रकारको नीति आउन पर्यो। बाटो देखाउने उत्पादनमा लाग्नका निमित्त सशक्त किसिमले लाग्ने बाटो देखाउने र त्यो गरेर व्यवहारमा गरेर देखाउने भनेर मात्रै हुँदैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मात्रै हुँदैन, गरेर देखाउने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
दर्शकहरू, आज हामीले नागरिक समाजको भूमिका र जनआन्दोलनपछि उसले गर्ने काम, कर्तव्य र अधिकारका विषयमा केन्द्रित रहेर छलफल गरेका छौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा नागरिक समाज दाङका संयोजक निमबहादुर थापालाई बोलाएका छौँ। आज यो बसाइमा चाहिँ आइदिनु भयो, यसका लागि चाहिँ म अध्यक्षज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
म धेरै धेरै आभारी छु। अब मलाई कमसेकम नागरिक समाजको एउटा अगुवाको हैसियतले अब टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा बोलाएर आफ्ना विचारहरू, नागरिकका विचारहरू राख्न दिनुभयो। यसका निमित्त यहाँ र यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। यो सँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै सकिन्छन्। यसपछि बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि अहिलेलाई बिदा चाहन्छु। नमस्कार।
नमस्कार।